नमस्ते, मेरो नाम बसन्त श्रेष्ठ। म चाहिँ मेरो घर चाहिँ पोखरा। म चाहिँ वन तथा कृषि विश्वविद्यालय अन्तर्गतको सिद्धान्त क्याम्पसमा अध्ययन गर्छु। अहिले चाहिँ म यहाँ डिभिजन वन कार्यालय ताप्लेजुङमा इन्टर्नको लागि आएको।
नमस्ते, मेरो नाम चाहिँ सन्दीप आचार्य। म चाहिँ अहिले कृषि तथा वन विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी हो अनि मेरो घर चाहिँ रूपन्देही। अहिले चाहिँ यहाँ डिभिजन फरेस्ट अफिस ताप्लेजुङमा चाहिँ इन्टर्न गर्ने विद्यार्थी हो।
नमस्कार, मेरो नाम रोशी थुले। म चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत काठमाडौँ फरेस्ट्री कलेजमा वन तथा वातावरणमा अध्ययन गरिरहेको छात्रा हुँ र हाल चाहिँ म डिएफओ ताप्लेजुङमा इन्टर्नसिप गरिरहेको छु।
नमस्ते, मेरो नाम चाहिँ निष्ठा छेत्री, घर रूपन्देही। हाल चाहिँ डिभिजन वन कार्यालय भोजपुरमा इन्टर्नको रूपमा बसिरहेको।
नमस्कार, मेरो नाम सङ्गम थापा मगर, मेरो घर चाहिँ इलाम। म चाहिँ काठमाडौँ फरेस्ट्री कलेजको चौथो वर्षको छात्र हुँ। अहिले चाहिँ यहाँ पर्यटन वन तथा वातावरण मन्त्रालयमा इन्टर्न गरिरहेको छु।
आज चाहिँ हामी यहाँ अहिले वाइल्ड लाइफ सम्बन्धी डिस्कसनमा छौँ। त्यसमा चाहिँ अब अवैध वन्यजन्तु चोरी सिकारी र व्यापार सम्बन्धी चाहिँ हामी आज यहाँ डिस्कसनमा छौँ। अनि कसरी हुन्छ, के कारणले मान्छेले यो चोरी सिकारी र व्यापार गर्छन्, किन गर्छन् र यो जिल्लामा चाहिँ अब कुन कुन मुख्य ठाउँहरूबाट व्यापार बढी भइरहेको छ भनेर चाहिँ आज हाम्रो डिस्कसन हुने वाला छ। अब जस्तै अब यो जिल्लामा अब हामीले थाहा पाएअनुसार चाहिँ सबभन्दा बढी व्यापार चाहिँ अब रेड पान्डा भयो होइन, अनि भालु भयो, अनि जरायो भयो, त्यस्तै धेरै जनावरहरूको भएको हुन्छ। जस्तै रेड पान्डाको अब छालाको लागि व्यापार गर्छन् भने भालुको पित्तको लागि व्यापार गर्छन्, जराएको चाहिँ अब जराएको पनि छालाको लागि नै गर्छन्, दुम्सीको पनि बढी व्यापार भएको देखियो यो एरियामा।
अनि प्याङ्गोलियनको पनि भयो, प्याङ्गोलियनको व्यापार।
प्याङ्गोलिन पनि भयो, प्याङ्गोलिनको पनि अहिले धेरै मात्रामा भएको देखियो।
उहाँको खपेटा।
अनि अब यो चाहिँ अब प्याङ्गोलिनको के अरे दुम्सीको चाहिँ अब मान्छेले अब के विश्वास रहेछ भन्दा चाहिँ अब दुम्सीको अब त्यही अब पित्त युज गरेर अब पानीमा मिसाएर खाँदा चाहिँ ज्वरो निको हुन्छ भन्ने चाहिँ अब मान्छेमा विश्वास रहेछ भने अब त्यो रेड पान्डाको चाहिँ अब छालाहरू अब विभिन्न अब ज्याकेटहरू बनाउन, टोपीहरू बनाउन अब प्रयोग हुन्छ। त्यस्तै अब यहाँ हामीले देखेअनुसार अब घुम्दै गर्ने हो भने चाहिँ यो ताप्लेजुङ एरियामा चाहिँ अब के अरे जरायोको चाहिँ मुढा बनाउनहरू, जराएको त छालाले मुढा बनाएर मान्छेहरू बसिरहेको देख्यो, जुन चाहिँ अब यो अलि अवैध हो होइन। त्यही भएर अब अलि निकाय अब गभर्मेन्टलाई अलि यसमा ध्यान दिनुपर्ने देखियो। अब त्यही हो अब हजुर।
अब यो रेड पान्डाको सम्बन्धमा चाहिँ अनि ताप्लेजुङको कुनै धेरै जसो सामुदायिक वनमा रेड पान्डाको सामुदायिक वनहरूले सुरक्षाहरू गरिरहेको छ। यस्तै अन्तर्गत फुङलिङको 10 र 11 वार्डमा भएको फुरुम्बु खर्क, मयमपाताल र फावा खोलाको सामुदायिक वनमा चाहिँ यो सामुदायिक वनको घरधुरीहरूको मानिसहरूले चाहिँ यहाँ गस्ती गर्दै हप्तामा पछि गस्ती गर्ने अनि यहाँ हिमाली कन्जर्भेसन फोरमसँग समन्वयमा चाहिँ यहाँको त्यहाँ सामुदायिक वनको कुनै मान्छेहरू चाहिँ फरेस्ट गार्डियनको रूपमा राखेर हप्तैपछि पेट्रोलिङ गर्ने अनि त्यसको रिपोर्ट चाहिँ हिमाली कन्जर्भेसन फोरमलाई दिने गरेको छ। हिमाली कन्जर्भेसन फोरमले चाहिँ त्यही सामुदायिक वनहरूको मान्छेको गोठ सुधार कार्यक्रम गरेको छ भने विश्वविद्यालय के अरे विद्यालयहरूमा चाहिँ विद्यालयहरूको 6 र 7 कक्षामा चाहिँ रेड पान्डा कन्जर्भेसन सम्बन्धी पाठ्यक्रम नै विकास गरेको छ। त्योसँगै गोठ सुधारको कार्यक्रममा चाहिँ हिमालय कन्जर्भेसन फोरमले पानीको पाइपहरू चाहिँ गोठ गोठमै पुर्याइदिएको छ। त्यहीको समन्वयमा चाहिँ सामुदायिक वनहरूले रेड पान्डाको संरक्षण गर्नको लागि त्यस्तै कार्यक्रमहरू गरिरहेको छ। मान्छेको कुराहरू सुन्ने हो भने चाहिँ पहिला पहिला चाहिँ मान्छेहरूले रेड पान्डा चाहिँ नचिन्ने भएकाले बाटोमा हिँड्दाखेरि ढुङ्गाले हिर्काउने त्यस्तो गर्थ्यो भने अहिले चाहिँ धेरै अवेरनेस बढिरहेको हुनाले मान्छेहरूले अहिले प्रोटेक्सन गर्छन्। अनि पहिला चाहिँ मान्छेहरूले रेड पान्डाको छालालाई चाहिँ टोपी बनाउने साथसाथै गलबन्दी र यस्तै कोटहरूमा युज गर्थे भने अहिले चाहिँ मान्छेहरूले धेरै जानकारी भएर यस्तो रोकेका छन्।
सन्दीप र बसन्तले भनेको कुरामा मैले केही थप्न चाहेँ। उनीहरूले चाहिँ वन्यजन्तुको अवैध व्यापार सम्बन्धी कुराहरू भने र मेरो चाहिँ अध्ययनको विषय चाहिँ यो गैरकाष्ठ वन पैदावारको बिक्री ताप्लेजुङबाट कति मात्रामा भइरहेको छ, कुन क्षेत्रमा चाहिँ बढी मात्रामा चाहिँ जडीबुटीहरू उत्पादन हुन्छ र आगामी दिनमा चाहिँ व्यापारिक क्षेत्र, यो जडीबुटीको व्यापारिक क्षेत्र चाहिँ कस्तो छ भन्ने कुराहरू चाहिँ मेरो अध्ययनको विषयवस्तु रहेको हुनाले मैले चाहिँ उनीहरूको कुरालाई सँगसँगै जोड्दै अब जडीबुटीहरूको पनि अवैध रूपमा व्यापार हुने गरेको छ। व्यापारीहरूले लिगल्ली भन्दा पनि इलिगली अवैध रूपमा जडीबुटीको केही केही व्यापारहरू गरेको रेकर्ड चाहिँ यो तथ्याङ्कले देखाउँछ, जसमा चाहिँ सुनाखरी अनि जुन चाहिँ प्रोटेक्टेड संरक्षित वन्य के अरे यो जडीबुटीहरू जुन चाहिँ दुर्लभ हुने अवस्थामा पुगेको छन्, यस्ता जडीबुटीहरूको चाहिँ जिल्लाबाट अवैध रूपमा बिक्री वितरण भएको चाहिँ तथ्याङ्कमा देखिएको छ।
जडीबुटी।
त्यसैले अब मान्छेले जानेर नजानेर अथवा धार्मिक रूपमा यसरी अवैध रूपमा चाहिँ दुर्लभ हुन लागिसकेका जडीबुटीहरूको चाहिँ बिक्री वितरण गरिरहेका छन्। यसलाई चाहिँ हामीले नियन्त्रण गर्न अति आवश्यक छ। यसमा चाहिँ डिएफओ लगायत अन्य सरकारवाला सङ्घ संस्थाहरूले चाहिँ यसमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्न हुन पनि म अनुरोध गर्न चाहन्छु। हाम्रो चाहिँ यहाँको बसाइ चाहिँ एकदम छोटो थियो र छोटो समयमा पनि हामीसँग प्राप्त भएका ज्ञानको आधारमा चाहिँ यो ताप्लेजुङ जिल्ला चाहिँ जडीबुटीको लागि एकदमै राम्रो क्षेत्र हो र यहाँ उत्पादन हुने जडीबुटीहरू चाहिँ एकदमै हाई क्वालिटीको जडीबुटीहरूमा पनि लिने गरिएको रहेछ। तसर्थ यसको संरक्षण र सम्वर्धनमा हामी सबैले चासो राख्न एकदम जरुरी छ भन्न चाहन्छु। निष्ठाको पनि अब जडीबुटी
जडीबुटी नै हो। अब के भन्छ अरे, अहिले चाहिँ मैले उसकै कुरामा थप्न खोजेँ, सन्दीपको कुरामा। अब यहाँ चाहिँ इलिगल ट्रेडिङको कुरा भनिरहेको थियो है सन्दीपले। अनि अहिले हाल फिलहालमा चाहिँ यो ताप्लेजुङको र चाइनाको नाका चाहिँ खुलेको रहेछ होइन। खुल्दाखेरि चाहिँ अब उताबाट त चाइनिज ट्रेडरहरू आएर अब यहाँ चाहिँ झन् अलि बढी नै अब इलिगल ट्रेड हुन सक्ने हुन्छ एनिमलहरूको होइन। त्यसको लागि चाहिँ अब सबैजना चाहिँ अलिकति ध्यानमा राख्नु पर्यो। अब तिनीहरू चाहिँ अब नाका खुल्यो, अब अलिकति भए पनि अब ट्रेडिङहरू चाहिँ अलिक बढी नै हुनसक्छ भन्ने कुरालाई पनि अलिक ध्यान राखेर चाहिँ सबै कामहरू अगाडि गर्नु पर्यो।
गर्नु पर्यो।
यस्तै छ।
उहाँले भन्नुभयो त्यो कुरामा चाहिँ म अझै थप गर्न चाहेँ त्यो कुरालाई। अब जस्तै उहाँले अब रुटको कुरा गर्नुभयो होइन, ओलोङचुङगोला खुल्ला नाका भएर त्यहाँबाट चाहिँ अब चाइना जान्छ भन्ने कुरा गर्नुभयो। त्यस्तै अब यहाँको अब रुटहरू कुरा गर्ने भने चाहिँ अब यहाँ साबु देउराली भन्ने एउटा ठाउँबाट चाहिँ अब धनकुटा धरान हुँदै अब के अरे इन्डिया जाने रहेछन्। सिमिलरली अब ओलोङचुङगोलाबाट चाहिँ चाइना जाने अब त्यस्तो रुट रहेछ। अनि काली खोला भन्ने एउटा ठाउँ रहेछ, त्यहाँ पनि अलि बढी नै यो अवैध चोरी सिकारी र व्यापार भएको देखियो। अनि अब मान्छेले अब यो चोरी सिकारी व्यापार किन गर्छन् भन्ने यसो हामीले अब रिसर्च गरेको सम्बन्धमा हेर्दा चाहिँ मान्छेले अब एउटा सुरुमा हेर्दा चाहिँ अब निड एन्ड ग्रिड, अब चाहियो, अब झन् अब के अरे व्यापार गऱ्यो, अब पैसा आयो, आम्दानी भयो, झन् बढी बढी पैसा कमाउने अब त्यो हुन्छ नि लोभ, त्यो लोभका कारणले गर्ने एउटा देखियो। अब त्यस्तै अब अर्को चाहिँ अब पोभर्टी भन्ने गरिबी पनि एउटा मुख्य कारण हुनसक्छ यस्तो गर्नलाई। अनि त्यो नभएर चाहिँ अब अर्को चाहिँ इन्डिया र चाइना चाहिँ अब मेन ठाउँ भयो।
ओपन बोर्डर भएको कारणले गर्दाखेरि पनि अलि इलिगल ट्रेडिङ हुन सक्ने चान्सेस हुन्छ।
ओपन बोर्डरले गर्दा पनि भयो त्यो। अब इन्डिया र चाइना पनि अब मेन ठाउँ भयो क्या अब ट्रेडिङको। अब नेपाल चाहिँ अब एउटा ठाउँ मात्रै के, नेपालबाट अब यो सामान सार्ने हुन्छ नि, जस्तै अब कसलाई अब मान्छेलाई भन्ने इन्डिया चाइना मेन मार्केट अब इन्डिया र चाइनामा मात्रै छ क्या, नेपाल अब एउटा पोइन्टको रूपमा मात्रै युज भइरहेको क्या, त्यही हो।
बिचमा परेको।
अनि अब
त्यही हो। अनि फेरि अब जस्तै यो रेड पान्डा भयो, अनि जस्तै कि एकदम दुर्लभ वन्यजन्तुहरूको वासस्थान नै फेरि यहीँ ठाउँमा छ है।
त्यही हो।
अब यसलाई चाहिँ अलिक संरक्षित गरेर नै राख्नु पर्यो होइन, यसको
हजुर।
एउटा पोटेन्सियल हब जस्तो भयो।
वासस्थान।
अब यहाँको जियोग्राफीलाई हेर्ने भने यहाँ चाहिँ हरेक क्षेत्रमा चाहिँ यसलाई रोक्न सकिँदैन, सुरक्षा निकायहरू पुगेको छैनन्, सबै नाकाहरू चाहिँ खुला छन् अनि मान्छेमा एकदम चरम शिक्षाको अभाव छ।
पुगेको छैन।
दुर्लभ वन्यजन्तु भनेको के हो, यसको वातावरणमा कस्तो महत्त्व छ र हामीले त्यस्तै गरी अब गैर काष्ठ वन पैदावारको होइन पोटेन्सियल कस्तो छ, त्यो मान्छेहरूमा एकदम ज्ञानको कमी छ।
कस्तो छ?
तसर्थ होइन, हामीले चाहिँ अब कसरी चाहिँ यसलाई अगाडि भनेको कसरी जाँदाखेरि चाहिँ यसको हलमा जनचेतना चाहिँ अभिवृद्धि गराउन सकिन्छ होला भनेर सङ्गमले केही भनिदियो भन्न चाहन्छु म। जस्तो कसरी मान्छेलाई अवेर गर्न सकिन्छ होला त होइन?
कस्तो अवेर त अब सबभन्दा सुरुमा चाहिँ हामीले त प्राइमेरी लेभलदेखि नै हामीले यसमा स्टार्ट गर्नु पऱ्यो, किनकि हामी विद्यार्थीले सबभन्दा अगाडि चाहिँ अब विद्यार्थीलाई हामीले तिनीहरूलाई अब अवेर गराउन सक्यौँ भने त तिनीहरूले आफ्नो फ्यामिलीमा पनि भन्न सक्ने भए।
अँ,
अब आफ्नो प्यारेन्ट्सले पनि यो यस्तो हुँदो रहेछ। अब जति गरे पनि अब हामी आउने अहिले जति नयाँ जेनेरेसन छन् हो, त्यसमा चाहिँ लिट्रेसी रेट बढ्दै गएको छ, हो त्यो पनि हो।
अँ,
अब हाम्रो प्यारेन्ट्सले कति कुरा अब मैले पनि आफ्नो फ्यामिलीमा भन्दाखेरि जस्तै उहाँलाई त्यसको बारेमा त उहाँलाई थाहा हुन्छ, तर यसलाई
हो।
थाहा हुँदैन हो।
चाहिँ के भन्छ, यो केमा युज हुन्छ, त्यसको कुरोमा थाहा हुँदैन।
अँ।
हो त्यही भएर आफ्नो सानो प्राइमेरी स्टुडेन्ट्सहरूलाई, सानो बच्चा बच्ची भाइ बहिनीहरूलाई चाहिँ वहीँ क्लासमै पढाउँदाखेरि यस्तो यो यस्तो देखिन्छ, यसको बारेमा सबै भन्यो भने चाहिँ उहाँले पनि आफ्नो फ्यामिलीमा भन्नुहुन्छ, यस्तो यो यस्तोमा यस्तो हुँदो रहेछ, यो यति दुर्लभ छ, यति बारेमा त्यसको बारेमा भन्न सके चाहिँ सानो विद्यार्थीहरूलाई भाइ बहिनीहरूलाई बुझाउन सके चाहिँ यो अलि केही रोक्न सकिन्छ कि।
जस्तै यस्तो लेभलको प्रोग्रामहरू चाहिँ स्कुलमा गएर चाहिँ हुन्छ नि, जस्तै
ल
क्याम्पेन जस्तै।
क्याम्पेन, अवेरनेस क्याम्पेनहरू राख्यो भने चाहिँ जस्ट बच्चा बच्चीहरूले नि बुझ्छ, अनि प्लस घरमा गएर मम्मी बाबालाई मैले त आज यो सिकेँ, नयाँ कुरा सिकेँ, यस्तो पो हुँदो रहेछ भन्ने कुरा हुन्छ नि त।
अवेरनेस ल
अनि इन्फर्मेसन सेयर।
स्कुल तिमीले स्कुल अवेरनेसको कुरा गर्यौ र स्कुल अवेरनेसको कुरा चाहिँ जति आरपिएनले गरिरहेको मैले देखेको छु, ताप्लेजुङमा मात्रै नभएर इलाममा पनि अथवा यो कञ्चनजङ्घा ल्यान्डस्केप सबैमा आरपिएनले चाहिँ एकदम स्कुल अवेरनेसको कामहरू गरिरहेको छ।
अँ
त्यसै गरी जस्तै जडीबुटी अथवा आगो लागि सम्बन्धी पनि स्कुल अवेरनेस चाहिँ हुन्छ, नभएको चाहिँ होइन, हुन्छ, तर त्यो त्यस्तो इफेक्टिभली हुँदैन, कुनै कुनै वर्षमा एकचोटि हुने।
अँ, मैले चाहिँ जडीबुटी भएको चाहिँ मैले देखेको छैन।
जडीबुटीको कतै कतै त्यो जोडेर फेको फन्नहरूले कतै कतै गर्नुहुन्छ उहाँहरूले होला, गरेको जस्तो अस्ति पासाङ सरहरूले गर्नुभएको थियो जस्तो लाग्यो मलाई।
ए, ओके। जस्तै हामी चाहिँ उहाँ भोजपुरमा हुँदाखेरि चाहिँ इन्भाइरोमेन्ट अवेरनेस चाहिँ क्याम्पेन गराएको थियो स्कुलहरूमा, अब अरू चाहिँ भएको थिएन।
एउटा भएको थियो अस्ति ओटर रिलेटेड र जडीबुटी के अरे फरेस्ट फायर म्यानेजमेन्ट कति दोभानमा भएको थियो। त्यो हुन्छ तर इफेक्टिभली हुँदैन क्या, कुनै कुनै इयरली हुने। अब त्यो त आवश्यकता त जहिले हुन्छ नि त, जस्तै चिल्ड्रेनहरूलाई त होइन, एक दिन भन्ने कुरा त जसले नि बिर्सिन्छ नि त होइन, त्यो भनेको प्र्याक्टिकल भएन नि त।
अँ, अँ, अँ,
त्यसलाई प्र्याक्टिकल्ली चाहिँ उतार्नको लागि चाहिँ यसलाई इफेक्टिभली चाहिँ अलिकति बेसी इम्प्लिमेन्टेसन गर्नुपर्छ जस्तो लाग्छ।
जस्तै अब त्यो अर्को कुरा त भयो होइन, अवेरनेसको कुरा त भयो। अब मान्छेले अब यो धार्मिक कारणले गर्दा पनि गरेको देखियो कि। अब जस्तै अब हाम्रो अब बाहुनकै भनौँ न होइन, व्रतबन्धमा अब त्यही के अरे जराएको
अँ,
मेरो
छाला होइन, मृगको छाला भनौँ, जरायो भन्दा मृगको छाला चाहिँ व्रतबन्धमा युज हुन्छ क्या। अब यसरी अब धर्ममा यस्तो यो जोडिन लाग्यो भने चाहिँ होइन, अब अवेरनेसले त त्यो मलाई केही गर्छ जस्तो लाग्दैन कि होइन र। अवेरनेसले केही त्यति फरक पार्छ जस्तो लागेन, किनभने मान्छे धर्ममा त अटिक हुन्छ नि त एकदम। धर्ममा त अब मान्छेले त अब जे भने पनि लाग्दैन होइन। त्यो तपाईँहरू के लाग्छ, तपाईँलाई के गर्दा हुन्छ त्यसमा?
होइन, म त्यसमा अलिक असमर्थन जनाउन चाहन्छु होइन। अवेरनेसको भूमिका चाहिँ एकदमै राम्रो हुन्छ। उहाँहरूलाई होइन हरेक रूपमा उहाँहरूलाई बुझाउन सकियो कि त भनेको धार्मिक रूपमा त्यो उहाँहरूलाई चाहिएला, तर त्यो नाश भइसकेपछि त्यसले गर्ने असरको बारेमा उहाँहरूलाई चाहिँ भनेपछि उनीहरूलाई ज्ञान दियो भने अभियसली उहाँहरूले मान्नु होला क्या। जस्तै रेड पान्डा तपाईँलाई धार्मिक रूपमा चाहिन्छ, रेड पान्डा तपाईँ पुरै सघाउनुहुन्छ, सकिसकेपछि यसलाई फेरि अब आउँदैन नि त, भनेको रिभाइभ त हुँदैन नि त, एकचोटि दुर्लभ भइसकेपछि। डाइनोसरकै कुरा गरौँ, कति इन्सेक्टहरूको कुरा गरौँ, जस्तै टाइगर पनि बल्ल बल्ल हामीले अब रिभाइभ गरेर अलिक पपुलेसन बढाइरहेको छौँ होइन। धार्मिक रूपमा जोडिए तापनि त्यसले पारिस्थितिक प्रणालीमा गर्ने त्यसको महत्त्वको बारेमा त्यो सक्यो भने चाहिँ जस्तै सबै जीवको महत्त्व छ, एउटा जीवले अर्को जीवलाई बाँच्नलाई चाहिँ हेल्प गरिरहेको छ भन्ने कुरा उहाँलाई बुझाउन सक्यो भने अवेरनेसको चाहिँ महत्त्व रहन्छ जस्तो लाग्छ मेरो विचारमा।
इकोसिस्टम हो।
अवेरनेसको कुरा त भयो, अब सरकारी निकायबाट पनि के हुनु पऱ्यो। सरकारी निकायको चाहिँ त्यति इफेक्टिभ लाग्दैन मलाई। सरकारी निकायको चाहिँ पेपरमा मात्रै सीमित छ, ग्राउन्ड लेभलमा चाहिँ त्यस्तो इफेक्टिभ छैन। त्यही भएर हामीले चाहिँ गभर्मेन्ट लेभललाई नै अपिल गर्छौँ, त्यही हो।
अब यो जस्तै अब अवैध चोरी सिकारी र व्यापारले होइन हाम्रो यो बायोडाइभर्सिटी भनौँ न, इकोसिस्टम भनौँ, त्यहाँ पनि धेरै असर पारेको देखिएको छ।
अँ,
जस्तै अब तपाईँले अब बाघ मार्नुभयो होइन, बाघ मार्नुभयो भने अब त्यही छालाको लागि के बाघ मार्नुभयो, अनि अब बाघ मऱ्यो, बाघ मरेपछि अब के भयो त भन्दा चाहिँ अब मृगको सङ्ख्या बढ्यो नि त। बाघ मरेपछि मृगको सङ्ख्या बढेपछि अब अनि त्यसपछि अब घाँस घट्ने भयो होइन, मृग त घाँस खान्छ नि त, घाँस घटेपछि अब त्यो इकोसिस्टममा अब इम्ब्यालेन्स भइहाल्यो नि
उम्,
इम्ब्यालेन्स।
त इकोसिस्टम होइन।
इम्ब्यालेन्स भइहाल्छ नि।
त्यही त त्यही अब एउटा त्यो पनि भयो। अब त्यस्तै अब तपाईँहरू पनि थप्दै जानु न तपाईँले।
हामीले अब इलिगल ट्रेडलाई लियौँ होइन, इलिगल ट्रेड चाहिँ वन्यजन्तुको मात्रै नभएर होइन, वनस्पति अब काठहरूको त भइहाल्यो होइन, जडीबुटी भइहाल्यो, हरेक कुराको अवैध व्यापार हुन्छ होइन।
वनस्पति सबैको हुन्छ नि।
अवैध व्यापार भनेको नेपालको लागि एकदम जल्दो बल्दो समस्या हो। नेपालको हरेक जीवजन्तुको एक्सटिङसन हुने, दुर्लभ अवस्थामा पुग्नुको एउटा प्रमुख कारण चाहिँ इलिगल
अब म इलिगल ट्रेडिङै
प्रमुख कारण
ट्रेड पनि हो भनेर चाहिँ कति तथ्याङ्कहरूले देखाउँछ।
हो। बिचमा यो राइनोको पनि इलिगल ट्रेड भएको थियो।
राइनोको चितवन नेसनल पार्क जस्तो ठाउँहरूमा कोर एरियाहरूबाट पनि ट्रेड भएको छ होइन। अनि अब अरू जस्तै अब त्यो फ्ल्यागसिप स्पेसिसको त्यति धेरै ट्रेड हुन्छ जुन हामीले त्यो होइन रेकर्डै नभएको अब अरू अरू स्मल म्यामलहरूको कति कति भइरहेको छ होइन।
अरू अरू स्पेसिसहरू त थाहा नै हुँदैन है।
यसमा चाहिँ अब सबैले ध्यान दिन जरुरी छ।
तर अहिले वर्तमानमा हेर्ने भने चाहिँ अब यो बाघहरूको सङ्ख्या होइन, अब सबको सङ्ख्याहरू यो दुर्लभ जनावर हुन्छ नि तिनीहरूको सङ्ख्याहरू बढेको देखिएको छ क्या। त्यसमा चाहिँ अब गभर्मेन्टलाई पनि हामीले अब राम्रो भन्नुपर्छ होइन, एप्रिसिएट
एप्रिसिएट।
एप्रिसिएट गर्नुपर्छ।
गर्नुपर्छ होइन। किनभने अब नेपालले पहिले अब 2012मा इलेभेनमा अब एन्टी पोचिङ इयर पनि मनाएको थियो होइन।
एन्टिपोचिङ।
त्यस्तै अब यो अब हामीले गभर्मेन्टलाई गाली गर्छौँ होइन, यो गरेन त्यो गरेन भनेर होइन, कुनै कुनै कुरामा एप्रिसिएट पनि गर्नु पऱ्यो।
त्यही हो, तराईको एरियामा चाहिँ अब जे गर्दा नि अब जस
त्यस्तै
तराई सेन्ट्रिक भनौँ न।
जियोग्राफिक हिसाबले पनि एकदमै सजिलो छ नि त, गर्न सकिन्छ नि, तर पहाडी भेगमा चाहिँ अलिकति गाह्रो नै हुन्छ कि। जस्तो अब यहाँ पनि अब कञ्चनजङ्घा कन्जर्भेसन एरिया छ, अब त्यही अनुसारको हुँदैन, अब माथि जानै कति गाह्रो छ, अब पानी पऱ्यो भने बाटो त्यस्तै हुन्छ, सबै जसको लागि गाह्रै।
गाह्रो हुन्छ। यहाँ अब संस्थाहरू अब जस्तै फेकोफोन भयो होइन, अब अनि केसिए भयो, उहाँहरू चाहिँ अब लागि पर्नु भएको रहेछ धेरै।
हजुर।
धेरै नै लाग्नु भएको छ।
अब एन्टी पोचिङको लागि अब मोनिटरिङ प्रोग्रामहरू ल्याउनु भएको रहेछ होइन।
हजुर।
अब त्यस्तै त्यो चाहिँ अब धेरै महत्त्वपूर्ण छ क्या फ्युचरबाट हेर्ने हो भने होइन।
होइन, कम्प्लिटली नभए पनि केही न केही नियन्त्रण गर्न अभियसली पनि हेल्प गरेको छ।
न
यस्तै यस्तै इफोर्ट्सहरू चाहिँ अझै अझै इम्प्लिमेन्ट गर्न चाहिँ जरुरी छ जस्तो देखिन्छ, लाग्छ कि लाग्दैन तिमीहरूलाई?
त्यो लाग्छ।
अब हामीले इलिगल ट्रेडको त धेरै कुरा गरौँ, हामीले फरेस्ट फायर चाहिँ ताप्लेजुङको एकदम जल्दो बल्दो समस्या हो होइन।
हो।
एकदम हामीले देख्यौँ नि त होइन, कति धेरै हेक्टर चाहिँ खरानी भयो जलेर।
तपाईँले
यसको लागि हामी के अलिक कुरा गरौँ न त।
अब फरेस्ट फायर चाहिँ अब मेनली हुने त अब यो अब गर्मीयाममा होइन, सबभन्दा बढी देखिने त गर्मीयाममा हो नि त।
अँ,
गर्मी।
अब फरेस्ट फायर भयो भने चाहिँ अब वनको सर्वनाशै हुन्छ क्या, लास्टै फैलिँदै जाने हो नि त, अब रोग जस्तै हो नि त होइन।
अँ, फैलिँदै जाने हो।
अब त्यो लास्टै सर्वनाश हुन्छ। अनि मान्छेको अब फरेस्ट फायर किन हुन्छ भन्दा चाहिँ अब एउटा मान्छेको एउटा लापरवाहीले गर्दा पनि हुन्छ भन्ने। अब जस्तै अब कतै पार्टी गऱ्यो होइन, ट्रेकिङ गऱ्यो, क्याम्पिङ गऱ्यो होइन, क्याम्पिङ गऱ्यो आगो ननिभाइकन हिँडिदिने, त्यो त्यसरी सर्छ।
हजुर। हो।
त्यस्तै अब चुरोट खाएर त्यत्तिकै अब नफालिकन जाने होइन
अँ,
नफ्याँकिदिने।
जङ्गलमा,
कतिको चाहिँ फेरि इन्टेन्सनल्ली नै हुँदो रहेछ, कतिको इन्टेन्सनल्ली नै हुँदो रहेछ।
इन्टेन्सनली नै हुन्छ। त्यही त।
त्यही त, त्यो डरायो भने नयाँ घाँस आउँछ अनि धेरै प्रोडक्सन हुन्छ भन्ने एउटा अन्धविश्वास पनि छ, त्यही भएर आगो लागि लाउँछन् होइन।
अँ अँ, जस्तै आगो लागि गर्छ, अब ननिपाई हिँडेपछि त अब त्यो जब फैलिँदै जाँदाखेरि त सबै अब आफ्नो तिनीहरूको घर पनि जलेको हुन्छ, प्लस अब वन्यजन्तुको
त
पाकिस्तान।
वासस्थान पनि सबै डढ्ने।
वासस्थान।
त्यो सँगसँगै अब रुखहरू डढ्यो भने चाहिँ रुख चाहिँ एउटा कार्बन सिङ्क पनि हो, कार्बन सोर्स पनि हो। अब डढ्यो भने चाहिँ पुरै कार्बन चाहिँ एटमोस्फियरमा जान्छ अनि क्लाइमेट ओजोन लेयर डिप्लेट भएर ग्रिन हाउस ग्यास बढेपछि चाहिँ क्लाइमेट चेन्जको भइरहेको छ, त्यसले धेरै असर गर्छ।
हजुर।
अब मेजर अब यो ग्लोबल वार्मिङको कारण भयो होइन, यो यस्तो रुखहरू यो फडाली गर्नु र यो आगो लाग्ने कारण त हो नि। अब
अँ,
एकदम एकदम।
अहिले हेर्नु न, अब पहिला जाडो अब 4-5 महिना जाडो बस्थ्यो होइन, अहिले त कति फागुनबाटै गर्मी हुन्छ होइन।
आजै हेरौँ आजको तापक्रम होइन, हिमाली
ताप्लेजुङको टेम्परेचर।
30 डिग्री छ।
जोनको तापक्रम।
यस्तो मैले सोचेको थिएँ अब तराईमा, म त तराईमा बस्छु नि त, अब तराईमा हेर्दाखेरि माथि त हिमाली भेग हो नि त्यो त, हिमाली भेगमा जाडो हुन्छ जस्तो लाग्थ्यो होइन, तल त आफूलाई गर्मी हुने, यहाँ आयो त यहाँ पनि उस्तै छ त होइन।
अँ अँ, उस्तै गर्मी छ।
त्यही त।
अब
बढिरहेको छ।
यो केही न केही फरेस्ट फायरको कन्ट्रिब्युसन हुनसक्छ यो यस्तो ग्लोबल वार्मिङमा।
यो त सक्छ, क्लाइमेट चेन्जको कुरा नै गर्दाखेरि त भएको हो नि त यो त। अब माथिको भेगमा पनि हिमालयन रिजनमा अब 30 डिग्री not a joke नि त,
Not a joke, yes, not a joke, yes. यो त एक्सट्रिम हो नि त, एक्सट्रिम टेम्परेचर हो।
हिँड्नै सकिँदैन, ठ्याक्कै तराईमै हिँडे जस्तो फिल हुन्छ यहाँ पनि।
अनि एकदमै त्यो हामीले अहिले देख्यौँ होइन, कस्तो कस्तो इम्प्याक्ट हुन्छ त फरेस्ट फायर भइसकेपछि।
अब यहाँ यस्तो हालत छ, अब तराईको त झन् अब कुरै नगरौँ के, तराईमा त झन्
कुरै नगरौँ।
अब रेन प्याटर्न हेरौँ न, अब पहिला पर्थ्यो होइन ठ्याक्क टाइममा, अब जेठ असारमा हो नि त पानी पर्ने त, अहिले अब असोजमा दसैँको बेला पानी परिदिन्छ होइन।
हो,
अँ, सबै चाहिँ
अब यो त्यही अब
त्यो पनि अनियन्त्रित हुन्छ क्या, परेको परेकै गर्छ होइन।
सिफ्टिङ भइरहेको छ के।
किसानलाई पनि झ्याउ कति कम दुःख छ त यसको कारणले होइन।
अँ,
अब यो क्लाइमेट चेन्जले गर्दाखेरि चाहिँ यो रेनफल प्याटर्न मात्रै नभएर इन्भेजिभ स्पिसिस हुन्छ नि, त्यो तल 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 तराईमा पनि पाइने इन्भेजिभ स्पिसिस अहिले चाहिँ हिमाली भेगमा पनि पाइन्छ।
अब इन्भेजिभ स्पेसिस त कति भएको छ कि है। हो।
ताप्लेजुङकै इक्जाम्पल दियौँ है,
त्यसले गर्दा चाहिँ यो वनस्पतिहरूलाई चाहिँ चाहिएको वनस्पतिहरूलाई चाहिँ के अरे उम्रिन नदिने अनि त्यसलाई चाहिँ गरेर
नेटिभ हराउँदै जाने, इन्भेसिभकोहरू
इन्भेजिभ
इन्भेजिभ चाहिँ बढ्दै जाने
चाहिँ बढ्दै
बढ्दै
भइरहेको छ।
जाने।
जाने, केही नै छैन।
यस। त्यही त अस्ति, अब अस्तिको डाटाले भने यसपालिको त डाटामा हेर्दाखेरि अथवा हामीले नै वरिपरिको गाउँहरू हेर्दाखेरि रातभरि रातभरि त्यो जलिरहेको हुन्थ्यो। अनि लाइक हामी डिएफओमा बस्छौँ र हामीले अब के गर्न सक्दैन, अब त्यो होइन जियोग्राफिक एसेस छैन।
एसेसरी छैन, अब मान्छेसँग फायर एक्सटिङ्ग्विसरै छैन है।
अनि भिरालो छ होइन, एकदम भिरालो
त्यही
त्यो टेरन प्याटर्न
छ जियोग्राफी।
भएर अब सबभन्दा महत्त्वपूर्ण भनेको चाहिँ अवेरनेसै भयो क्या।
रफ टेरन।
अँ,
अनि त्यो अवेरनेसमा पनि हामीले कति कुरा अब हुन्छ, अब चाहिँ आगो लागि हुन्छ, अब कति ठाउँमा त अब भन्ने बित्तिकै त दमकल त जान सक्दैन। अब मान्छेले चाहिँ त्यस्तो घडीमा जस्तो एकदमै सेन्सिटिभ म्याटर हो नि त, त्यति बेला चाहिँ हामीले के एक्सन लिनुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यो सिकाउन जरुरी छ।
सक्दैन,
जरुरी छ।
सबभन्दाको बेला सबभन्दा प्राइमेरी कुरा चाहिँ अब चाहिँ आगो लागिरहेछ अरे नि, त्यहाँबाट त्यो पातहरू कति धेरै भुइँमा खसेको हुन्छ, त्यही जति धेरै पात पतिङ्गर बढी भयो त्यति नै फैलिने त हो नि।
फैलिँदै जाने हो।
त्यति बेला चाहिँ सबभन्दा अगाडि हामीले चाहिँ त्यो फायर लाइन अग्निरेखा चाहिँ कसरी बनाउन सकिन्छ भन्ने हामीले गाउँहरूलाई अरू विद्यार्थी सानो बच्चा बच्चीहरूलाई सिकाउन सकेपछि एटलिस्ट त्यति नै त्यो बनाउन त कति नै टाइम लाग्छ र अलिकति त्यो रुख त्यो पात पतिङ्गरले अलिकति साइड लगाइदिने अनि यतापट्टि यता पनि साइड लगायो भने त यतातिर फैलिनै सक्दैन नि त।
जाने।
त्यो कुरा चाहिँ सबभन्दा अगाडि चाहिँ हामीले सिकाउनु पर्ने हो सानो उहाँका मान्छेहरूलाई पनि। त्यसले गर्दाखेरि चाहिँ अलिक त्यो डढेलो चाहिँ अलि लाग्नभन्दा चाहिँ अलिक कम हुनसक्छ कि।
स्थानीय
अब फायर लाइनको कन्सेप्ट ल्याउनु पऱ्यो होइन।
फायर लाइन चाहिँ अलि हामीले छिटो नै त्यसको
अनि
त्यही त।
बारेमा, किनकि त्यो अलि इफेक्टिभ वे पनि भयो नि त, अलि छिटो पनि गर्न सकिन्छ।
कतिपय त्यो जुन डिएफओ लेभलको अथवा सरकारवाला संस्थाहरूले चाहिँ जब जब आगो लाग्छ तब मात्रै नियन्त्रणको प्रयासहरू गर्ने हो, त्यस्तो भइरहेको छ क्या नेपालको केसमा अथवा ताप्लेजुङकै केसमा पनि। जब आगो लाग्छ तब आत्तिने, ओ अब चाहिँ यस्तो गर्नुपर्छ, जब अनि अवेरनेसको त्यो सञ्चारको त्यो हुन्छ नि त्यो रेडियो क्लिपहरू चाहिँ बजाउनुपर्छ भन्ने चाहिँ त्यो माइन्ड स्ट्राइक गर्दो रहेछ। तर त्यो कुरा त हामीले चाहिँ जस्तै चैत वैशाखमा चाहिँ आगो लागेको एक्सट्रिम प्रब्लम हुन्छ भन्ने त्यो कुराको नियन्त्रणको अवेर गर्नको लागि त अगाडिदेखि नै त्यस्तो
आगो लाग्छ हो नि, पहिलेदेखि नै फायर लाइनको
अब जस्तै त्यो फरेस्ट
व्यवस्था,
बनाउने।
फायर म्यापिङ गर्नु पर्यो।
अवेरनेसको व्यवस्था अथवा रेडियो टेलिभिजनबाट त्यो सम्बन्धी सूचनाको प्रवाह त्यस्तो काम गर्नुपर्छ जस्तो चाहिँ लाग्छ है।
यसमा चाहिँ अब डिभिजन वन कार्यालयको मुख्य भूमिका हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब जस्तै रुखहरू रोप्ने होइन, अब त्यो प्रोग्रामहरू ल्याइराख्नु पऱ्यो होइन।
अब रुखहरू रोपेर मात्रै पनि भएन, रुखहरू रोपेपछि चाहिँ अब जस गएर हेर्ने, अब जस एकचोटि
मोनिटरिङ
त्यो गर्नु पऱ्यो,
रोपेपछि चाहिँ सक्यो है भन्ने चाहिँ भएन,
रोपेर मात्र त भएन नि त,
मोनिटरिङ गरिराख्नु पऱ्यो।
मोनिटरिङ चाहिँ हुनु पर्यो।
मोनिटरिङ भयो। अब त्यो कति बाँचे कति मरे त्यसको बारेमा पनि त हेर्नु पर्यो।
अँ,
अब रोपेर मात्र भएन, अब त्यसको ठाउँमा अब त्यो रोपेको के थाहा एक हप्तामै त्यो मर्न पनि सक्छ नि त।
सक्छ नि,
अनि त्यसपछि त्यसको ठाउँमा अर्को रोप्यो भने चाहिँ अलि हामीले स्प्रेड गर्न सक्छौँ होला।
हो नि।
प्रपर केयर गर्नु पऱ्यो होइन।
प्रपर केयर भयो।
ताप्लेजुङको केसमा होइन, त्यस्तै अनियन्त्रित रूपमा त्यत्रो वन जङ्गल डढेलोले सखाप पार्यो होइन।
अँ,
यहाँको लाइक यो हिमालयन रिजनको यो वन सम्पदा चाहिँ एकदम भनेको भ्यालुएबल छ क्या, लाइक होइन हाम्रो अब नेपाल वन चाहिँ नेपालको धन भन्छ, त्यही माथि पनि हिमाली जिल्लाको जङ्गलहरू चाहिँ एकदम महत्त्वपूर्ण छ।
अँ, हिमाली भित्र।
यहाँ त कति भ्यालुएबल एनटिएफपी अथवा वाइल्ड हेबिटेट हो नि त यो त।
हजुर।
अनि मान्छेहरूमा थाहा छैन क्या, जस्तै उनीहरूले चाहिँ इन्टेन्सनली अब फायरिङ गरिदिन्छन्, फायर लगाइदिन्छन् होइन, नयाँ घाँसको आउँछ समथिङ केही भनेर होइन।
अँ,
अनि यसरी मान्छेले इन्टेन्सनली गरिरहेको थाहा पनि छ, त्यस्तै भनेको प्रमाण नभए पनि थाहा छ क्या, मान्छेले यतिकै लगाउँछन् भनेर थाहा भइ भई पनि त्यसलाई रोक्न नसकेको अवस्थामा यति धेरै वन के अरे आगो वन डढेलो भइरहेको देख्दाखेरि चाहिँ अलिकति दुःख पनि लाग्दो रहेछ क्या।
अँ, हो नि,
वनको विद्यार्थी हो नि त, वनलाई त
विद्यार्थी भएर।
हो नि,
संरक्षण गर्नुपर्छ भन्ने हाम्रो धारणा हुन्छ। अनि हाम्रै आँखा अगाडि हामीले गाडीमा हिँडिरहँदाखेरि चाहिँ जलिरहेको छ, केही गर्न सकिरहेको छैन, हेर्ने ओहो लागेछ भन्ने हेर्ने एकदम यो दर्दनाक अवस्था छ।
जलिरहेको छ, हिँडिरहेको छ, केही गर्न सकिँदैन के त्यो बेलामा।
मलाई चाहिँ त्यस्तो फिल भयो यहाँ ताप्लेजुङमा चाहिँ।
त्यो त हामीलाई नै त्यस्तै भएको थियो। अब बाटोमा हिँडिरहेको छ, आगो लागिरहेको छ, अब कसरी निभाउने के गर्ने थाहा नै छैन क्या।
अब यो माथिको एरियामा त अब सल्लाहहरू पनि भयो होइन, सल्लाहहरू झन् फैलिन्छ, झन् फास्ट हुन्छ नि त होइन। अब त्यसलाई अब हेर्दाखेरि चाहिँ अलिक कन्ट्रोल बर्निङ भन्ने हुन्छ नि, त्यो अब अलि त्यो ल्याउनु पऱ्यो क्या। अलिक त्यो कहाँ मिल्ने मिल्ने ठाउँहरूमा, अब नमिल्ने ठाउँमा त मिल्दैन मिल्दैन होइन, जहाँ जहाँ मिल्छ अब त्यहाँ चाहिँ कन्ट्रोल बर्निङ गर्नु पऱ्यो।
कन्ट्रोल बर्निङ कन्ट्रोल बर्निङ फेरि 10देखि 4 बजीको भित्र गर्नु भएन, त्यो
इफेक्टिभ एरिया
अँ अँ
अरू बेला गर्नु पऱ्यो। हावा लागेको बेला गर्नु भएन, झन् फैलिन्छ।
भएन।
हावा लागेको बेला त गर्नै भएन त्यो त।
एरिया वाइज कता सुटेबल, कस्तो खालको प्रिभेन्टिभ मेजर कता सुटेबल छ त्यही अनुसार, जस्तै सबै ठाउँमा कन्ट्रोल बर्निङ गर्नु पनि भएन, सबै ठाउँमा फायर लाइन पनि बनाउनु भएन। हो, त्यसरी एरिया वाइज चाहिँ हामीले इफेक्टिभ मेजर्स चाहिँ अपनाउनु पर्छ। प्लस ताप्लेजुङको केसमा चाहिँ मलाई लाग्छ वान एन्ड ओन्ली चाहिँ रिजन, मेन रिजन भनेको फरेस्ट फायरको चाहिँ इन्टेन्सनल फायरिङ हो। सो हामीले चाहिँ अथवा जति पनि निकायहरू हुनुहुन्छ उहाँहरूले चाहिँ होइन अवेरनेस एकदम चाहिँ अवेरनेसको चाहिँ त्यो हुन्छ नि कार्यक्रमहरू चाहिँ गर्न जरुरी देख्छु क्या मैले चाहिँ त्यो, ताकि त्यो एक दिन चाहिँ त्यो रेडियो क्लिप बजाएर मात्रै होइन, होइन त्यो एक दिन चाहिँ त्यो हुन्छ नि पोस्टकार्ड
त्यो
ब्यानर
टालेर ब्यानर टालेर मात्रै होइन, होइन यस्तो चाहिँ हुनु पऱ्यो क्या। किनभने अब हाइएस्ट डाटामा हाइएस्ट आइसकेको डिस्ट्रिक्ट हो होइन ताप्लेजुङ भनेको, किन हामी भनेको किन उहाँहरूले सुन्नु भएको छैन अनि किन सुन्नु भएको छैन, अब उहाँहरूलाई थाहा होला होइन, तर एकदम दुःख लाग्छ क्या यो वन डढेको
अँ,
हो नि।
देख्दाखेरि चाहिँ।
उम्,
अनि अब
मुख्य कारण त अब त्यही अब एवेरनेसै नभएर होला होइन।
एकदम अवेरनेस
अब मान्छेलाई आइडिया नभएपछि त अब यस कसरी रोक्ने भन्ने अब कसरी गर्छ नि त होइन। त्यही भएर।
अब अवेरनेस नभए मैले एउटा कुरा थप्न चाहेँ होइन, हामी फिल्डको बेलामा लाइक तेलोकतिर गइरहेको थियौँ सिरिजङ्गा गाउँपालिका, अनि त्यहाँनिर चाहिँ मान्छेले हाम्रै आँखा अगाडि चाहिँ इन्टेन्सनल्ली लगाइरहनु भएको थियो क्या, यता पनि लाग्यो, डढालो यता नि लाग्यो उता नि लाग्यो, मेरो मात्रै बाँकी रह्यो, अब मेरो चाहिँ किन राख्ने, म पनि डढाइदिन्छु, मैले डढाएपछि नयाँ घाँस उम्रिन्छ भनेर उहाँले भन्नुभएको थियो कि।
अँ, ओके।
अँ,
अब त्यो थाहा छ क्या, थाहा भयो नि त, हाम्रै आँखा
अँ,
अँ, अँ,
हाम्रै अगाडि भन्नुभयो मैले लाउँछु, लगाइसकेपछि नयाँ घाँस उम्रिन्छ, राम्रो हुन्छ, अझ राम्रो हुन्छ, यो झाडी राखेर के काम भन्ने पनि हो छ।
अँ, भन्नुभयो। अनि हजुरहरूको चाहिँ फेरि के रेस्पोन्स दिनुभएछ नि उहाँको त्यस्तो कुरा सुनेपछि चाहिँ?
लाइक त हामी त त्यो कुरा सुनेर हामी हाँस्यौँ है, सिरियसली अब भनेको अब जोक नगरेर भन्दा हामी हाँस्यौँ हाँस्यौँ, तर त्यो उहाँले भन्ने कुराले कति डिप डाउन छ क्या, भनेको त्यो कुरा कस्तो क्रिटिकल छ क्या।
अँ, अँ,
अब मैले लगाइदिएँ, लगाइदिइसकेपछि राम्रो हुन्छ भन्ने कुरा छ, अनि हामीलाई हल्का अब सरहरूले सम्झाउनु भयो यस्तो गर्नु हुँदैन, यो गरे बापत यस्तो नियम कानुन छ, तपाईँलाई दण्ड सजाय पनि हुनसक्छ।
अँ, ओके। हजुर।
हो, त्यो दण्ड सजायको कमीको कारण पनि मान्छेले चाहिँ लाउँछन् जस्तो लाग्छ क्या। लाइक अब फरेस्ट फायर गऱ्यो भने चाहिँ केही हुँदैन, अझ लाउँछ, कसैले पक्रिँदैन भन्ने पनि एउटा कन्सेप्ट छ।
अँ,
सो एक दुईजनालाई पक्रिन पनि जरुरी देख्छु मैले चाहिँ। अनि लाइक अब फरेस्ट फायरको अब
त्यस्तै गरेर पाथिभरामा पहिला गएको वर्ष चाहिँ आगो लागि भएर सबै जनावरहरू चाहिँ को सङ्ख्या चाहिँ घटेको, रेड पान्डाको पनि तल रेड पान्डाको पनि घटेको, अनि त्यही भएर चाहिँ मानव वन्यजन्तु द्वन्द्व नै भएको चाहिँ लोकलहरूले भन्नुभएको थियो कि अस्ति नै जाँदाखेरि।
हो एकदम एकदम हो एकदम राम्रो पोइन्ट है। त्यस्तो त फरेस्ट फायर भएपछि हेबिटेट लस भयो,
त्यो चाहिँ त्यो लस भयो।
हेबिटेट
जब
अनि
लस भयो।
हेबिटेट लस भएपछि उनीहरूले ह्युमन वाइल्ड लाइफ
लियोपार्डहरू चाहिँ गोठमा
अँ,
कन्फ्लिक्टको केसेस भइहाल्यो।
आएर बाख्राहरू खाइदिने त्यस्तो केसहरू भएको रहेछ।
केस हुन्छ। अब हामीले त जम्मा फरेस्ट यो फरेस्टमा लाग्यो भन्ने पो छ त नि होइन, त्यहाँभित्रको त्यो कुन कुन स्पेसिसहरू मऱ्यो के गर्यो त्यो थाहा नै हुँदैन त। अझै स्पेसिस त एनिमल स्पेसिसहरू कति दुर्लभ दुर्लभ पनि छ यहाँ, अब त्यो तथ्याङ्क नै हुँदैन।
कति त रेकर्डेड छ, कति त अनरेकर्डेड छ नि त, अहिलेसम्म पनि त्यसको चाहिँ होइन रिसर्च भइसकेको छैन, हामीलाई कति थाहा नहोला, त्यो सबै डढेर सकिन्छ।
अँ,
त्यस्तो कुरा छ। अब फरेस्ट फायरको हामीले यति धेरै कुरा गरौँ, अब further more anything about to discuss?
अब यही अब अवैध वन्यजन्तु चोरी सिकारी भयो होइन, फरेस्ट फायर भयो, यही मुख्य हुन् क्या अब यो वन्यजन्तु घट्नुको कारण होइन।
हो, हामीले देखेको हो।
हामीले देखेको
हामीले देखेको त्यो भएको होइन। अब अरू कुनै एडिसनल भन्ने भने त अब डिफोरेस्टेसन भनौँ अब होइन, त्यो भनौँ।
अब डिफोरेस्टेसन भनौँ, त्यो डेभलपमेन्टल त्यो हुन्छ नि एक्टिभिटिजको कारणले भएको डिफोरेस्टेसन, ल्यान्डस्लाइड
तर यता डिफोरेस्टेसन त खासै छ र डिफोरेस्टेसन पहाडी भागमा
पाथिभरा
यतातिर।
खासै देखेन, जस्तै मान्छेहरूले चाहिँ मिल्दैन।
छँदै छैन भन्न चाहिँ मिल्दैन निष्ठा, छ, अभियसली पनि छ, त्यत्रो मात्रामा गोलिया एक्सपोर्ट हुन्छ यहाँबाट।
त्यस्तो हुँदैन।
त्यसपछि
दोभानमा कति गइरहेको
अँ,
कति गइरहेछ, कति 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 पक्री पनि रहनुभएको छ सरहरूले होइन।
देखिन्छ त्यो टाँचा नलगाएको।
सो छ, डिफोरेस्टेसन छ, बट त्यसलाई रिफोरेस्टेसन गर्ने काम भएको हुनसक्छ, त्यो चाहिँ हामीलाई अननोन छौँ हामी होइन। त्यो काटिसकेपछि चाहिँ रिइन्ट्रोडक्सन गरेको अथवा वृक्षारोपण गरेको केही हुनसक्छ। अब त्यही मैले अलरेडी भनिसकेँ, हामी चाहिँ यहाँ थोरै समयको लागि आएको छौँ। अब अझै हामी केही वर्ष अथवा केही बस्यौँ भने हामीलाई अझै ह्युज कुरा थाहा हुन्थ्यो होला। हामीलाई थाहा भएको कुरामा चाहिँ यति नै।
त्यति।
अनि अब अरू हस्, thank you.
Thank you.